अहिले जे होस् मलाई चाहिँ एकदमै खुसी केमा लागिराखेको छ भने सधैँ सधैँ नेताहरूले जनतालाई ढाँट्थे, यसपालि जनताले नेताहरूलाई ढाँटेको चाहिँ मलाई एकदमै मन परेको छ क्या। नेपाल श्रम संस्कृति पार्टीको जुन नतिजा आयो त्यो नतिजा आउनुको प्रमुख कारण मलाई के लागेको छ भने हर्क साम्पाङज्यूको जुन लेखाइ र बोलाइ थियो नि, त्यसले कहीँ कतै भूमिका खेल्यो जस्तो लागेको छ मलाई। हेलो हाई गाइस, नमस्ते, welcome back my YouTube channel. तपाईँहरूलाई धेरै धेरै स्वागत छ हाम्रो यस मोहना अनलाइन युट्युब च्यानलमा। आज म धेरै दिन पछाडि भिडियो बनाउँदैछु। हिजो अस्ति चुनावको सिलसिलामा गाउँ गएको थिएँ, गाउँबाट हिजो मात्र आइपुगेँ। अब जे मैले चाहेको थिएँ त्यो त भएन, मेरो क्षेत्रमा चाहिँ एमाले जित्यो, मैले चाहिँ अब नयाँलाई भोट दिएको थिएँ, भएन होइन। तथापि पनि अब भिडियो त बनाउनु पर्यो गाइस होइन। सबैभन्दा पहिला त हर्क साम्पाङज्यूलाई धेरै धेरै बधाई, सुनसरी एकबाट अत्याधिक मतले विजयी हुनुभएकोमा होइन। तपाईँको कार्यकाल सफल रहोस् यो 5 वर्ष होइन, त्यसको लागि अग्रिम बधाई तथा शुभकामना छ, धेरै धेरै शुभकामना छ। नेपाल श्रम संस्कृति पार्टीको जुन नतिजा आयो त्यो नतिजा आउनुको प्रमुख कारण मलाई के लागेको छ भने हर्क साम्पाङज्यूको जुन लेखाइ र बोलाइ थियो नि, त्यसले कहीँ कतै भूमिका खेल्यो जस्तो लागेको छ मलाई होइन। मैले यो किन पनि भन्दैछु भन्नुहुन्छ भने पूर्वमा जुन प्रकारको क्रेज नेपाल श्रम संस्कृति पार्टीको थियो, जुन प्रकारको उल्लासपूर्ण सहभागिता जनताहरूको थियो, त्यसका बावजुद पनि समानुपातिक सिटसहित गरेर 8-10 सिटमा चाहिँ खुम्चिनु पर्ने स्थिति देखेको छ नेपाल श्रम संस्कृति पार्टीको होइन। त्यो किन भयो त भन्दाखेरि विशेष गरी त हर्क साम्पाङज्यूले जुन नयाँहरूलाई प्रहार गर्नुभयो त्यो चाहिँ प्रमुख कारण रह्यो जस्तो लाग्छ मलाई होइन। समीक्षा जनताहरूले गरेको छ होला होइन, मेरो आफ्नो मनमा लागेको कुरा मैले आज भिडियोमा भन्दैछु। चुनाव नहुने बेलासम्म प्लिज नबोलिदिनुहोस्, मैले भनेको उहाँलाई धेरैवटा भिडियोमा भनेको छु मैले। तथापि पनि उहाँले छोड्नु भएन, नयाँलाई ठुङ्गेको ठुङ्गै ठुङ्गेको ठुङ्गै गर्नुभयो। त्यस कारणले पनि जनताहरू रुष्ट भयो कि भन्ने मेरो प्रश्न छ एउटा। तर अब जनताहरूले अनुमोदन गरिसके पछाडि त हामीले बोल्ने कुरा पनि भएन, जे भयो राम्रो भयो होइन। अहिले जुन स्थिति देखिराखेको छ, राजनीतिक सिनारियो जुन प्रकारको देखिराखेको छ होइन, त्यो चाहिँ एकदम ठिक पनि लागेको छ मलाई एक हदसम्म भन्नुहुन्छ भने। किनभने मत बाँडेर आदि एउटा पार्टीको, आदि एउटा पार्टीको, आदि एउटा पार्टीको भयो भने स्थायी सरकार बनाउन सक्ने र अस्थिरता बढिरहने जुन प्रक्रिया थियो हाम्रो नेपालमा, अहिले चाहिँ जनताले एकदमै विवेक प्रयोग गरेर, बुद्धि प्रयोग गरेर, आफ्नो दिमाग प्रयोग गरेर जुन प्रकारले राष्ट्रिय स्वतन्त्र पार्टीलाई अहिले म्यान्डेट दिएर बहुमत दिएर पठाउनु भएको छ त्यो चाहिँ एकदमै ठिक छ। अब यो 5 वर्ष उहाँहरूले काम गर्न सक्नुभयो भने फेरि पनि उहाँहरू आउनुहुन्छ होइन, गर्न सक्नु भएन भने अर्को आउँछ। अहिले जे होस् मलाई चाहिँ एकदमै खुसी केमा लागिराखेको छ भने सधैँ सधैँ नेताहरूले जनतालाई ढाँट्थे, यसपालि जनताले नेताहरूलाई ढाँटेको चाहिँ मलाई एकदमै मन परेको छ क्या। जस्तो तपाईँले झापामा हेर्नुभयो भने केपी शर्मा ओलीलाई होइन जनताहरूले फुलाइदिएर, ए हजुर तपाईँ त हो नि, तपाईँ जतिको नेता कहाँ छ र, नयाँहरू त खत्तमै हो, यिनीहरू त देश बेच्न आएको हो होइन, यिनीहरूलाई त कहाँ भोट दिने, तपाईँलाई नै भोट दिने हो भनेर लगाइदिए जनताहरूले। बुढो फुलेर त ए कहाँ त हामी त हार्छौँ, हाम्रोमा हार भन्ने शब्द छैन, फिर्ता लिनुहोस् भन्नसम्म भ्याए होइन। अहिले आएर हेर्नुहोस् उतानो खुट्टा लगाइदिए जनताहरूले। त्यस्तै गरी त्यो के अरे प्युठानमा सूर्यबहादुर थापाको स्थिति हेर्नुहोस् त, जहाँ गयो त्यही माला लगाइदिएर, यहाँसम्म माला लगाइदिएर आँखा नदेखिने बनाए होइन। तपाईँको यो भोट हजुर तपाईँको यो, तपाईँको यो भने उता के अरे टोयलेट चिन्ह पनि लगाए, रोटी बेल्न पनि लगाए, मकै भुट्न पनि लगाए होइन, जे जे गर्नुपर्ने गर्न लगाए, वास्तवमा भोट दिएनन्, उतार्न खुट्टा लगाइदिए होइन। त्यस्तै गगन कुमार थापालाई हेर्नुहोस् होइन, कतिपय पुराना नेताहरूको त यस्तो बिजल्ली बनाएको छ। महेश बस्नेतको कुरा हेर्नुहोस् न, अब गुन्डुमा हेर्नुहोस् त, जनताहरूले भोट दिन्छु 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 भनेर मक्ख पारेर जिताउने बेलामा अहिले राजीव खत्रीलाई जिताइदिए होइन। यो कुरा चाहिँ मलाई एकदम मन परेको छ क्या। जनतामा एक किसिमको चेतना आएछ अहिले चाहिँ, आउनु पनि पर्ने हो, आयो। र अब अहिले चाहिँ जुन पार्टीले अहिले बहुमत पाएको छ, जुन फ्रेस म्यान्डेट पाएको छ, त्यो म्यान्डेटलाई एकदमै सम्हालिएर होइन, एकदमै तपाईँको चाहिँ नआत्तिएर नमात्तिएर जुन तपाईँहरूले बाचापत्र बनाउनु भएको छ त्यो बाचापत्र अनुसार, करारपत्र अनुसार तपाईँहरू अगाडि बढ्नुहोला, यताउता नहेरेर। जुन एमसिसीको कुरा आएको छ अहिले यो चुनावको माहौलमा एउटा पार्टीले अर्को पार्टीलाई, अर्को पार्टीले अर्को पार्टीलाई हामीले त होइन पास गरेको भन्दै जुन आक्षेप लाउने स्थिति देखा परेको थियो होइन, त्यो चाहिँ एमसिसी सम्झौता चाहिँ यो सरकारले खारेज गरोस् भन्ने चाहन्छु म चाहिँ, मेरो चाहना चाहिँ।
अनि एसपीपी सम्झौता जुन छ यो पनि खारेज गरोस् भन्छु म चाहिँ। तपाईँहरूलाई पनि खारेज होस् भन्ने लागेको छ भने कमेन्ट गर्न नबिर्सिनु होला। यो सरकार भनेको एउटा स्पष्ट बहुमतको सरकार बन्नेवाला छ, हैन। यसले चाह्यो भने पुरै तपाईँको पहिलाका सरकारहरूका गलत निर्णयहरूलाई उल्टाउन सक्ने क्षमता राख्छ, हैन। उहाँहरूले यो देश र जनतालाई सर्वोपरि राखेर देश र जनताको हितको लागि काम गर्नुहुनेछ भन्ने आशा राखेको छु मैले चाहिँ। त्यस कारणले पनि मैले यो एमसिसी र एसपिपीको कुरा उठाएको यो भिडियोमा। यो एमसिसी र एसपिपीलाई सम्झौता चाहिँ तपाईँहरूले खारेज गरिदिनु होला। अनि अर्को कुरा के छ भने तपाईँहरूले राम्रो कर्म गर्नुभयो भने, जनताले सोचेको जस्तो डेलिभरी तपाईँहरूले दिन सक्नुभयो भने 84को चुनावमा स्थानीय तहहरूमा सबैको सबै तपाईँहरूको हुन्छ, त्यो लेखेर राखे हुन्छ। किनभने मैले गाउँमा गएर यस्तो बुझ्दै गर्दाखेरि गाउँका मान्छेहरूले के भन्दैछन् भने हामीले देशको परिवर्तनको आँधीहुरी बुझ्न सकेनौँ। जसरी यो अहिले देश घन्टीमय बन्यो, त्यो परिवर्तनको हावा कहाँतिर चलेको छ भन्ने हामीले बुझ्न सकेनौँ, हामीले भोट दिन सकेनौँ। त्यस कारणले अब यो सरकारले राम्रो काम गर्यो भने हामी घन्टीमा भोट दिन्छौँ भन्दैछ जनताहरूले, धेरै जसो जनताहरूले। म गाउँमा पुगेर आएँ, 8-10 दिन बिताएँ मैले त्यहाँ। त्यो हेर्दाखेरि मलाई के लागेको छ भने नयाँहरूप्रति मान्छेहरूको आशा धेरै छ। हेर्नुहोस्, तपाईँहरू जनताको आशाको दीप बनेर त्यहाँ जानुभएको छ, त्यो दीपलाई मर्न नदिनु होला। अब म तपाईँलाई एउटा कुरा स्पष्ट के भनिदिउँ भने यसपटक तपाईँहरूले यो 5 वर्षको म्यान्डेट गुमाउनु भयो केही गरी तपाईँहरूको आफ्नो गल्तीका कारण। जनताले त स्पष्ट बहुमत दिएर पठाएको छ, तपाईँहरूको गल्तीका कारण तपाईँहरूले यो 5 वर्ष चलाउन सक्नु भएन भने देश फेरि पनि द्वन्द्वमा जान्छ, फेरि पनि रक्तपातको स्थिति हुन सक्छ। यो कुरा चाहिँ तपाईँहरूले टाइममै सचेत भएर काम गर्नुहोला भन्न चाहन्छु। जे होस्, नेपाल श्रम संस्कृति पार्टीले पनि पहिलो पटक नै, जो कि देशैभरि सङ्गठन पनि छैन उसको, त्यसका बावजुद पनि यत्तिको नतिजा ल्याउनु भनेको उसको लागि धेरै राम्रो हो। अर्को पटकको लागि अझ राम्रो हुन्छ, होइन? नआत्तिनुहोस्, नमात्तिनुहोस्। म त के भन्छु भने हर्क साम्पाङज्यूलाई अब तपाईँलाई जुन म्यान्डेट दिएर जनताहरूले पठाएको छ, तपाईँहरूलाई चाहिँ प्रतिपक्षी बस्नुहोला र तपाईँहरूले चाहिँ यो सरकारलाई एकदमै झकझक्याउनु होला, होइन? तपाईँहरूलाई हामी संसदमा प्रतिपक्षी बसेको देख्न चाहन्छौँ भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्त, धन्यवाद। जय नेपाल।
जसले सबै नेपालीलाई श्रम सिकायो, जसले एउटा विशेष अभियान चलायो, माटोको अभियान चलायो, जो हिलो फिलो भएर काम गर्यो, एउटा बेग्लै उदाहरण देखायो, त्यो हर्क साम्पाङ हो र हर्क साम्पाङ विजयी हुनुपर्दथ्यो, विजयी भएका छन्। हार्दिक बधाई र शुभकामना छ। बालेन शाहले पनि उनको पोस्टमा गएर कमेन्ट गरेर शुभकामना दिएका छन्। अब हर्क साम्पाङको तिखो आवाज र चर्को नारा संसदभित्र घन्किनेछ। प्रतिपक्षीको एउटा भूमिका उनले निर्वाह गर्नेछन्। बालेन शाह, रवि लामिछाने लगायत नयाँ बन्ने दुई तिहाईको सरकारलाई एउटा चाहिँ हौसला, ऊर्जा मिल्नेछ भन्ने लागेको छ। हार्दिक बधाई छ।